सकिला चाहिँ कपाल कोर्दैछ है दर्शक।
नमस्ते, म चाहिँ रेडी भइसकेँ।
पछाडि पछाडि जाँदैछु दुईजनालाई पछ्याउँदै। को जाने खै, कता जाने भयो? मकै चाहिँ गोठभित्रबाट हिँड्ने है दर्शकबिनहरूलाई। कतापट्टि होस् जानुपर्ने। ए आयो ल, खाउनु ल। ए दुईवटा नुलाम्बुङको भएछ। डल्ले खोर्सानी चाहिँ मासु भयो होइन, भात। हेलो हाई नमस्ते बुनु, नमस्ते गर्नु।
नमस्ते।
Welcome back to this YouTube channel. आज हामी कहाँ जान रेडी भएको नानी?
आज खै केमा?
सावामा निम्तो छ नि त आज होइन?
सावा निम्तो।
सावाको देवाको निम्तो छ।
आमामा कपालको चामल पऱ्यो।
को देवा?
सावाको ठुलो देवा, सबभन्दा ठुलो देवाको निम्तो छ। सो दर्शकबिनहरू, सकिला पनि यहाँ कपाल कोर्दै हेर्नु न। सो हामी चाहिँ अनि निम्तो खान यहाँनिर रेडी भएको। म चाहिँ आज छिट्टै स्कुलबाट बिदा लिएर आएको नुलाम्बुङसँग। दादा चाहिँ अब जान पाएन भनौँ न, टाढा स्कुल छ, ऊ चाहिँ आइपुगेन साहेबुङ चाहिँ। सो भरे घरमा आएर एक्लै बस्दै गर्छ होला। हामी चाहिँ निम्तो खाएर आउनेछौँ।
साइबुङलाई चाहिँ छुट्याए जस्तो हुन्छ जहिले जहिले है, टाढो छ नि त स्कुल।
छुट्याए जस्तो हुन्छ खालि, जहिले पनि टाढो छ, तर स्कुलदेखि आइपुग्दा पनि भरे 3 बजिहाल्ने क्या, त्यही भएर फेरि हामीले चाहिँ उसलाई चाहिँ छोड्यौँ।
अनि
सो भिडियो हेर्दै गर्नु होला दर्शकबिनहरू। आज चाहिँ यो के भन्छ भने हाम्रो गाउँघरमा चाहिँ पञ्चबली पूजाको निम्तो छ क्या हामीलाई। त्यहाँनिर गएर दह्रो सर्ल्याम सर्ल्याम दिनुपर्ने छ।
के हो मिलन सर, भोक लाग्यो के हो आज?
मलाई त भोक लागेको छैन।
अनि अलिक फास्ट बोलौँ न,
अनि हामी चाहिँ यहाँनिर हाम्रो बाबा, म, सकिला अनि नुलाम्बुङ जाँदैछौँ नि।
स्लोमा हौ।
अनि गएर के गर्ने अनि त्यहाँ?
गएर खेल्नु।
खेल्ने होइन, निम्तो खाने हो भन्दै हाम्रो भिडियोलाई माया गरिदिनु हुने अनुरोध छ। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। सो किप वाचिङ, भिडियो हेर्दै गर्नुलाई।
यहाँ
यस्तो सकिला चाहिँ कपाल कोर्दैछ है दर्शकबिनहरू।
कपाल कोरेको नि साथीहरू, कस्तो छ? Thank you छोरी।
यता चाहिँ हाम्रो नुलाम्बुङ।
हाई नमस्ते, म चाहिँ रेडी भइसकेँ।
ए कहाँ जानुलाई?
ल रेडी भइसक्यो।
पञ्चुली।
पञ्चबलीको पूजाको निम्तो खानु नि।
केस चाहिँ लट्टा परेर
कति खाएर आउने हौ नानी?
यति।
हाम्रो नुलाम्बुङको आज केस काटिदिएको नि साथीहरू, यस्तै कपाल हेर्नु नि फेरि कपाल कस्तो है आमा।
नुलाम्बुङको कपाल काटिदिएको, छोटो बनाइदिएको।
किन टोपी खोलिदिनु आएको?
अझदेखि कोर्नु सजिलो भयो।
उल्टो।
होइन सुल्टो हो, सुल्टो।
म आफै उल्टो।
मेरो पनि काटी पठाउँ कि के हो सर, लट्टा परेको परेको है, नकोरेको फेरि कति दिन भइसक्यो होला, लट्टा परेको हुन्छ, कति दिन पोको पारेको भइन्छ कि। अनि त्यसलाई सँगाल्नुलाई कम्ती हुँदैन। अब काट्छु मेरो पनि। हाम्रो मिलन सर यहाँनिर निम्तो भनेको त है, 1 बजी नै छुट्टी मागिवरी आइवरी।
अब जानुपर्छ नि त हामी, तयारी गरेको।
हाम्रो बाउ पनि पर हुनुहुन्छ हौ, पर पर्खिरहनु भएको छ आँगनमा।
तर बाबा पनि हुनुहुन्छ। मेरो कपडा राखिराख्नुपर्छ होला।
यो अब चाहिँ हामी जान्छौँ ल। हाम्रो नुलाम्बुङ कपाल काटिदिएको आज, नुलाम्बुङको देखाइदेऊ त पछाडि।
देखाइदेऊ देखाइदेऊ,
मैले कपाल काटिदिएको साथीहरू, यो कोर्नलाई बेसरी उयो भयो कि लट्टा परेको परेको गर्ने, मेरो बेला काटिदिएको नि यसको कपाल। फर्क्यौ। ए किन पानी बोकेको? हँ?
छोडा नानी त
ओहो चामल त घालेको छुइनँ त फेरि है, बिर्सिनु परेछु म त। मेरो कुसुली सानो छैन त तिन पानी पनि
कति घरलाई।
थुप्रै घर किन भन्नु ल। के आइपरेको नि मास भात खानु जानुपर्ने, हाम्रो बाउ चाहिँ फेरि खैनी सकिएर घर जानुपर्ने। हे भगवान्, हे भगवान्। ल हिँड्यौँ त साथीहरू, हामी त निम्तो खानालाई। चाहिँ
ल दर्शकबिनहरू, म पनि यहाँनिर पछाडि पछाडि जाँदैछु दुईजनालाई पछ्याउँदै, अगाडि अगाडि नुलाम्बुङ र सकिला। हाम्रो साहेबुङ चाहिँ छुट्यो आज, ऊ चाहिँ स्कुल गएको छ है।
मलाई त पछ्याउने नै हो जहिले पनि मिलन सरले।
त्यही भएकोले गर्दाखेरि यसको चाहिँ अब स्कुलदेखि आउँदाखेरि टाइम लाग्छ क्या, आइपुग्दा आइपुग्दै रात परिहाल्छ, टाढा छ। सो त्यही भएकोले साहेबुङ चाहिँ छुट्यो, हामी चाहिँ यहाँ जाँदैछौँ।
साहेबुङलाई चाहिँ जहिले छुट्याए जस्तो हुन्छ कि साथीहरू भिडियोमा नि।
छुट्या जस्तो हुन्छ है,
अब उसको टाढा छ स्कुल, हाम्रो मिलन सर नुलाम्बुङको नजिक छ, अनि त्यही भएर।
त्यही भएकोले गर्दा। सो भिडियो हेर्दै गर्नु होला दर्शकबिनहरू। अब चाहिँ दुईजना यहाँ रोडमा
अब सानो मजाले पर्खिने।
ए शान्ताको त्यहाँ रोडदेखि बोलाउँ न है।
आउनु है, आउनुले जाउँ।
आएन बाजे पनि पर।
पर हाम्रो बाबा पनि आउँदै हुनुहुन्छ।
टक्क पस है मिनान सर। ल सक्नु भयो, जाउँ है। ए म त फोन पनि बोक्दिनँ, केही पनि बोक्दिनँ। फोन गरौँ न।
ए त्यो जेक्स बुढो पनि जाने रहेछ त, थुप्रै भइन रहेछ नि।
होइन नचिनेको अब।
ल थुप्रैजना भइसक्यो है भेला भएर यहाँनिर 4-5 जना पो भइसक्यो त। ल ल हौ, 4जना छ अगाडि अगाडि। एकजना साथीलाई पर्खिँदा पर्खिँदा पनि हैरानी भयो है। म चाहिँ यता छिटो आऊ अहिले, हामी त हिँड्दैछौँ अहिले, ढिलो गऱ्यौँ साह्रै नै। हामी हिँड्दै गरौँ न। ल दर्शकबिनहरू, हामी चाहिँ जाँदै गर्दैछौँ। सकिलाई लिनु गएको छ पर आरतीलाई। लास्टै ढिलो गरौँ, पर्खिँदा पर्खिँदा हैरानी भइयो। म दुईजना बल्ल बल्ल आइपुग्यो है दर्शकबिनहरू। यो
त्यहाँ अलिक पर्छ पनि भयो नि त फेरि।
कुदौँ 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 ल।
हिँड्नु सक्दैछुइनँ अनि।
सबैजना टोलीहरू अगाडि अगाडि हिँडे हिँडे
ग्वालमा है, ग्वालमा।
जाने टोलीहरू त नि के साह्रो गुट्टु कुदेको मासु खानु भनेपछि।
मासु खानु होइन रात।
हामी गएर खानुपर्छ नि। ल दर्शक बन्धुहरू, हामी चाहिँ मिस्टर अधिराज अनिताको घर छेउमा आइपुग्यौँ। को जाने खै, कता जानुभयो माइजू?
देमा आउनु न छिटो आना, के ढिलो ढिलो यो महारानी छिटो आउनु।
आजको निम्तो घर पारी देखिएको दर्शकबिनहरू, जुम गर्दैछु है, कतिको क्लियर देखियो। ल आऊ है, आऊ छिटो छिटो, ढिलो भइसक्यो आज। ए
पैसा अलिक कम हुन्छ भनेर नकेलाको चाहिँ।
नहक्काइ चाहिँ त्यही ठिक ल त, नहक्काइ नै बरु।
कम लाग्यो भने केलाको चाहिँ अलिक धेरै दाम।
केलाको म
तरुनी घर अहिले। म फेरि नाचिरहेको थिएँ।
सन्जितालाई सुहाउँदैन अरे।
अँ अरे हो, बुढी मान्छेहरूलाई चाहिँ सुहाउँछ अरे।
खै साइला,
फेरि बुढी मान्छे चाहिँ बित्दै हिँड्नु
साइला कान्छ आऊ छिटो छिटो।
लागेर फेरि
छोपेको छैन।
घरमै यस्तो चिसो चिठीमा एउटा बाक्लोदेखि यसरी ड्याम्मै छोप्ने के पोख्नुलाई पनि।
ल है दर्शकबिन्दु, हामी चाहिँ शाह खोला छेउमा आइपुग्यो यहाँनिर है। सबैजना अगाडि अगाडि जाँदै हुनुहुन्छ, म चाहिँ लास्टमा छु, त्यही भएर। बर्खा त यहाँबाट तर्नै सकिँदैन। केटो कुद्यो कुद्यो केटो कुद्यो। आम्मामामामा है। मासु खानु हतार भयो, बिस्तारो जानुपर्छ। ए नुलाम्बुङ त बोकीमा आएको, लडाउँछ है। कहाँ उखु भेट्यो हो?
पर त फेरि देउसुरे ए भैले कि देउसुरे।
थकाइ लागेको हो थकाइ? ए अँ लु कोसेली बोक्ने अगाडि हिँड्नु ल, हामी लास्टमा।
तपाईँहरू चाहिँ अन्तिमै। ए आउनु। खोला देखेर याद आएन तपाईँलाई अस्तिको?
ए बुढो मान्छे त फर्किने हुनुहुँदो रहेछ।
आयो हाँस उठ्यो मलाई।
ए राँगा रहेछ, तर्सिन्छ कि हो नि, ठुलो पर्छ त राँगा पनि। गोठभित्रबाट हिँड्ने है दर्शकबिनहरूले। राँगे आइ आइ धुलो त कता कुद्यो? आमामा केटा खालर त मासु खाएर बलियो भएर आएछ। आमामामा धुलोडा।
ऊ भोरै मिल्दैन रहेछ क्या।
अँ ल टाइल घर यहाँ एउटा छ है दर्शकबिनहरू है, नत्र भए अहिले प्रायः सबै च्यादरको छाना। ल अब चाहिँ आइपुग्न लाग्यो है दर्शकबिनहरू है। अलि मास्टर लुकेको ठाउँतिर यो देखिएको घर चाहिँ होइन। ल अब चाहिँ यही हो निम्तो घर आइपुग्यौँ है हामी दर्शकबिनहरू। माथि हो देखिएको घर यही हो है निम्तो घर। आजको निम्तो घरमा ल आइपुग्यौँ हामी चाहिँ। Hello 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 hello. ए ल ए हाम्रो धामीले त भेटेछ ल नानीहरू। ओहो काकाज्यू नमस्कार हे, सेवा सेवाले सबैजनालाई। अँ ल ल म यता छिरेँ। निम्तो घर आइपुग्यो हामी चाहिँ। कतापट्टि हो जानुपर्ने, पल्लैपट्टि पो रहेछ त। ल यता आइपुग्यौँ हामी चाहिँ। ओ कान्छा कहिले आइपुग्यो? ल ठिक छ ल धन्यवाद त्यसो भने। ओहो लु मेरो सेवा हो नि, लु सेवा सेवा। ल बिसाइदेऊ न त यावाची।
होइन त्यस्तो गऱ्यो भने चाहिँ
जाने गोठाहरू खाना डोका भएको छ यो कति 5-6 जना कति खोज्नु गएको अरे।
मुन्टी लाम्पा केही नभएको ठाउँमा सही सही तपाईँलाई म गर्छु, सही सही मलाई कहाँ हराउने होइन?
हराउनु भयो भने चाहिँ
कथा आइगयो क्या।
तपाईँ आउनु यहाँ, तपाईँको यो त्यस्तो गर्नु भयो भने मैले
बल्ल बल्ल भर्खर मात्र यो हेर्नु अझै शेष बनाउँदैछु।
निलम्बुङलाई काखमा राखेर बस न आरती, अटेन भने उसलाई काखमा राख्ने के। हो त्यसो हो नि त, अटेर बस्ने तरिका त।
अनि सक्नुभयो कि होइन?
खाइदिएँ।
म त भर्खर खाँदैछु।
मलाई ए मलाई ढोकामाथि बसेछु नि। हुन्छ माइजू त्यो दिनु न यतै। मेरो पनि आयो ल खाउनु ल। ए दुईवटा नुलाम्बुङको भएछ त नि। हुन्छ हौ।
14 गते बिहानको 10 बजी सरले त्यति भन्नुभएको
नबिर्सिनुहोस् है, नबिर्सिनुहोस् है। अँ।
झोला बिना त होइन
नानीहरू।
नानी ल बुढिया होला भित्र नानी अनि
दुई भाइले खतरा दियो यार।
खेलाउनु।
बाटोमा हिँड्दा
यो के खालको टोली भेट भएछ सबैजना समृद्धि है। अरू साथीहरू चाहिँ कोक्रो त टेकिदिएला नि फेरि त्यता।
नमस्ते नमस्ते ल।
भाग्यमानी हुनु, हामीलाई यसरी नै बोलाइ खाने हुनु। अनि
ल जाऊँ जाऊँ। यहाँ खै कतातिर हो यहाँ? ऊ जाउँ न उतातिर नि। ल बसौँ न त, यतै रहेछ के अरे हाम्रो बस्ने ठाउँ। हुन्छ हुन्छ बङ्गा।
ठिक छ, यो मिलेर तिन बहिनी आयो मेरो दिदी ठुली मेरो जान मेरो।
भेष अहिले म एकछिनमा हातहरू पनि खै म त
गजब हुन्छ।
चोखो हुन्छ नि।
यो दुईजना चाहिँ कताको भात नखाने? म हात धुनु।
बाङ्गा।
मिलाई मिलाई बजाउनु।
सानीले खानुभयो? आउनु खानु भएको छैन, खानुभयो?
हेट नचाहिने।
आउनु न।
आउँदिनँ।
लु आउनु त।
किन आउनु पर्यो हामी?
धन्चुलीमा छुनाहरू लु आउनु है अब।
म त आउँदिनँ।
जिन्दगी गाह्रो छ तर।
अनि हल्लाउनु लाग्यो, हल्लाउँदा पकिँदैन।
हल्लाउनु त हल्लाउनु फेरि सानी। रसै पिल्सिने तरिकाले त।
बाट पठाइदिनु हाम्रो।
टोली त्यसै छोड्नु हुँदैन त नि। ल आएछ है दर्शक मित्र, मेरो पनि डल्ले खोर्सानी चाहिँ मासु भयो होइन, भात। कहाँ पार्टनर छुट्दो रहेछ है, पार्टनरहरू आउनुहोस्।
बोलाइन, हामी चाहिँ बाबु।
ए।
साथी माग्छ।
मिल्दैन त होइन त।
अस्ति त्यो फर्म तपाईँलाई पुऱ्याइदिएको छ नि।
दिनेशले भराउनु लागेछ, त्यो मिलेन रहेछ।
त्यही त बिगारे साथीहरू, म त त्यति साह्रो दिनेश भाइ पनि
मिलनलाई आज टाइपिङ गरिले फेरि गरेन।
ठ्याट टेढी त्यो त गर्नुहोस् न, तल छुट्नु अनि।
बिग्रो, बिग्रो, लु भेनाजु।
नबुझिने थियो, मैले दुःख गरेर टाइप गर्दा गर्दै बुढाले बिगारेर खतम।
उसले गरेछ क्या त्यो दिनेशको आमाले, दिनेशले भर्नु लागेछ।
होइन, त्यतिको त त्यत्रो पढेको मान्छेले जान्नु पऱ्यो त फर्म हेरेर।
होइन, त्यो मिलाइन रहेछ।
लु, भानिज ल, ल, ल।
तपाईँले त्यो पछाडि उ चाहिँ गर्नुभएको
खतम भयो नि अन्त नि। खतम हो। अब दुई तिन दिनमा अब लु दाजु।
हुन्छ।
ए, झरिको नि दाजु।
होइन, दिनेश भाइ पुरा मलाई।
ल, अब चाहिँ हामी खानासाना खाइसक्यौँ। घर लाग्ने तर्खरमा यहाँनिर हाम्रो साथीहरू कता कता हरायो। ए, हाम्रो बुढो मान्छे अहिले चिसो खाँदै रहेछ र नि। आमा, बिदाबारी त बुढाहरूले।
तपाईँहरू खाने चिसो पनि?
खानुपर्छ नि अब, तातो भन्छ जानु।
ल छिटो खाउँ न अनि जाउँ, यो बिदाबारीले ढिलो हुने रहेछ। ल जाउँ जाउँ, अब चाहिँ जाने तयारी गर्दैछौँ हामी यहाँनिर है। बुढो मान्छे।
लुक्न चाहिँ भुक्टिया, टक्न चाहिँ भुक्टिया।
शुभ काममा भेटौँ, अशुभमा चाहिँ नभेटौँ।
ऊ त्यहाँ पारिसम्म।
ल जाउँ जाउँ। ल दाजु भतिज, हामी बिदा माग्यौँ है, बिदा बिदा। ल हामी लागौँ कता, उकालो कि ओह्रालो? तेर्सो सजिलो हुन्छ त। ल जाउँ त्यसो भए। साइला बुढोलाई हामी
चारो भनेको त।
ल घर लाग्दैछौँ है। लु बाङ्गो यो गाने है खारियानका होइन खाखुट्टा चिया। रात पर्यो, घाँस काट्नु जानुपर्ने, घाँस काट्नु। भोलि पर्सि बाङ्गो, अलि पछि वाङ्गिन काउने है गुनासो मनमुडाने।
बाटो पो त यहाँ फुका मार्नु होला होस् न। पछि आइन्छ।
ल अगाडि अगाडि भारी बोक्ने बुढो मान्छे।
त मेरो हो नि, धामीले कहाँ खाने होइन, म ढोलेको पो।
मान्छे चाहिँ केही नहोस् न, रक्सी मान्छे त केही टोकिँदा पनि केही हुँदैन नि त्यहाँ देवा।
खोइ साथीहरू उताको चाहिँ।
पर कता आउनु कुमारले।
ल दर्शकबिनहरू, यहाँ म चाहिँ राँगाको टाउको बोक्दैछु, हाम्रो माङपाको राँगाको टाउको। हामीलाई राखिदिन्छ नि त्यस्तो पूजामा, जेको पूजा गरेर त्यसको टाउको है, त्यही भएर यहीँ बोक्दैछु मैले। अहिले भरे एक थाल पोली खाइन्छ होइन जेक्स बुढो?
एकदम मजा।
यहाँ बुढोकोमा अरू पनि छ कि, सबैले अनुमान गर्दैछ 40 केजी जति छ अरे। 40 केजीको भारी बोकेर उकालो हिँडाइ छ, सबैहरू पछाडि रहेछ केटाकेटीहरू। के गर्नु र? ल यहाँ राँगाको टाउको त बिसाइयो यार, यत्रो ठुलो छ है। पालो पालो बोकौँ न।
रक्सी होला हौ, निकालेर खानु।
ल।
टाउको अर्को सकिला कमसर।
के चाहिँ?
हो, टाउको।
मेरो टाउको?
होइन पो। रक्सी।
अब ल जेक्स बुढोको पालो बोक्ने।
सबैले पुऱ्याउनु पर्यो, सबैले खानु पर्यो।
हेत्तेरिका। ल हिँडौँ है बुढो, हिँड्यौँ हिँड्यौँ हिँड्यौँ। ल ल है दर्शकवृन्दहरू, नुलाम्बुङ अगाडि अगाडि यहाँनिर घर छेउमा हामी आइपुगेको है। रात नै परेको त हौ। ल दर्शकवृन्दहरू, हामी चाहिँ रात परिसक्यो यहाँनिर घर आउँदाखेरि। त धामीको उसको त्यो राँगाको टाउको दिएको रहेछ क्या, त्यो एकछिन यसो बोकी ल्याउनु सघाउँदाखेरि ढिलो भइगयो। सो अब घाँस सास काट्नु पर्ने होइन, आज गोरु सोरुलाई कता कता घाँस पनि कहाँ हरायो। सो भिडियो आजको यहाँनिर एन्डिङ गर्दैछौँ। साहेबुङ बोजूकोमा जानुभयो होला अनि साहेबुङ दादा भन त। ए अच्छा ल बाई बाई दर्शकवृन्दहरू, बाई बाई।